एउटा कुरा हो, त्यसको अभिलेखीकरण हुनु अर्को कुरा हो। यसै त महिलाहरूले सिर्जना गरे भने उनीहरू मुख्य धारमा आउन नसकिराखेका हुन्छन्, छेउछेउबाट सिर्जना गरिराखेका हुन्छन्, उनीहरूको गणना नहुन सक्छ। त्यसमाथि अभिलेखीकरण नहुँदा उनीहरूको अस्तित्व नै नरहने सम्भावना उत्तिकै भएर जान्छ। त्यसैले मैले भुटानी महिलाहरूले सिर्जना कतिको गरेको छ र उहाँहरूको अभिलेखीकरण कतिको भएको रहेछ भनेर दुईटा पुस्तक मात्रै हेरेँ, धेरै पुस्तक मैले हेरेको छैन, यो पनि मैले भन्नुपर्छ। एउटा पुस्तक 2020मा प्रकाशित हो, अर्को पुस्तक हिजो विमोचन भएको 2022को हो। ती पुस्तकहरूमा मैले के पाएँ म तपाईँहरूलाई त्यही नै सार संक्षेपमा सुनाउँदैछु। भुटानमा नेपाली भाषा कहिले सुरु भयो, कहिले यसमा सिर्जनाहरू सुरु भए भन्ने कुराहरू ती दुईटै पुस्तकमा राम्ररी दिनुभएको छ, जसले हामीलाई के बताउँछ भने जे होस् नेपालीहरूले भुटानमा बसोबास सुरु गरेको 200 वर्षभन्दा बढी भइसकेको रहेछ। तिनै पुस्तकमा उल्लेख भएअनुसार भुटानमा भेटिएको नेपाली सिर्जनाको पहिलो नमुना 1938 र 1939तिरको बेनामी कविता हो। यो कसले लेखे भन्ने थाहा छैन, तर सिर्जनाको सुरुवात भने 1938-39तिरै भएको रहेछ। त्यसपछि दोस्रो कविता 1950को रेकर्ड गरिएको छ। त्यसमा लेखिएको छ जसराज काजीद्वारा लेखिएको, अर्थात् भनिएको भनिएको छ। यसको पनि प्रमाण भेटिएन। प्रमाण नहुनाले जसराज काजीद्वारा लेखिएको हो कि भन्ने अनुमान मात्रै गरिएको छ। मैले दुईटा पुस्तक कुन कुन लिएँ यो पनि यहाँहरूलाई नाम बताउँ। पहिलो पुस्तक छ जगदम्बा नेपाली साहित्यको बृहत इतिहास। अहिले अब नेपालमा जगदम्बा प्रकाशन भनेको नामी प्रकाशन हो। त्यसले चाहिँ नेपाली साहित्यको इन्साइक्लोपिडिया स्टाइलमा 5वटा भोल्युममा प्रकाशित गरिरहेको छ पुस्तक। अनि यो लेख चाहिँ तेस्रो ठेलीमा परेको रहेछ, जसको शीर्षक नेपाल बाहिरको साहित्य भन्ने छ। त्यो पुस्तक एउटा लिएको छु। अर्को पुस्तक चाहिँ पुनर्वास पछिका भुटानी नेपाली कविता, जुन हिजो विमोचन भयो, त्यसमा महिलाको स्थिति कस्तो रहेछ त भनेर मैले यसो केलाउने जमर्को गरेको छु। अब 100 वर्षभन्दा बढी अथवा लगभग 100 वर्ष भएछ भुटानमा सिर्जना सुरु भएको। तर हाम्रो शिवलाल दाहालले लेख्नुभएको छ त्यो पहिलो किताबमा, जगदम्बाको पुस्तकमा उहाँले रचनाकाललाई दुई भागमा विभाजित गर्नुभएको छ। सुरुको 90 दशकको अगाडिको, 90 दशकदेखि 2007सम्मको, त्यसपछि पुनर्वास काल भनेर। 90 दशकमा चाहिँ उहाँले भुटानमा बसेर साहित्य सिर्जना गर्ने 4जना व्यक्तिहरूको मात्रै नाम राख्नुभएको छ। त्यसमा महिला पर्दैनन्। त्यो 4जनामा को पर्छन् भने उनीहरूमा नारायण प्रसाद लुइटेल, गौरीशङ्कर अधिकारी, घनश्याम रेग्मी र डाक्टर हरिप्रसाद अधिकारी। यी 4जना चाहिँ निर्वासित हुनुभन्दा अगाडिका साहित्यकारमा राखिएका छन्। त्यसपछि निर्वासन भएपछि र पुनर्वास भएपछिका साहित्यकारहरूलाई एकै ठाउँमा राखिएको छ। त्यसमा देखिएको छ, त्यस सन्दर्भमा चाहिँ उहाँले त्यस पुस्तकमा 16जना कविहरूको नाम राख्नुभएको छ। 16जना कविहरूलाई राख्नुभएको छ। 7जना कथाकार हुनुहुन्छ, 5 उपन्यासकार हुनुहुन्छ र 4 निबन्धकार हुनुहुन्छ। त्यतिले प्रविष्टि पाउनुभएको छ भनेर मैले लेखेकी छु। प्रविष्टि भनेको यहाँहरू बुझ्नुहोला, डिक्सनरीमा जुन शब्द दिइन्छ सुरुको त्यसलाई प्रविष्टि भनिन्छ। अनि हरेक लेखकको प्रविष्टि दिएपछि त्यहाँ चाहिँ उसको परिचय पनि दिइन्छ। तर यसमा पनि त्यही परिचय दिनका लागि 16जना कविको मात्रै परिचय दिइएको छ। 16जना कविलाई परिचयसहित उल्लेख गरिएको छ। त्यसपछि 7 कथाकार, 5 उपन्यासकार र 4 निबन्धकार। यस अभिलेखीकरणमा महिला स्रष्टाको सङ्ख्या नगण्य देखिन्छ। 16 कविहरूको प्रविष्टिमा एउटी लीला निशा मात्र महिला छन्। अब कुन कारणवश हुन जान्छ त्यो त अब एउटा मात्रै कृति हेरेर यसै हो भन्न त मैले सक्दिनँ, तर त्यसमा मैले पाएको तथ्याङ्क चाहिँ यो हो। लीला निशालाई मात्रै प्रविष्टिमा दिइएको छ, उहाँको परिचय राखिएको छ, जसले गर्दा हामी ए यो कविको परिचय यो रहेछ भनेर थाहा पाउँछौँ। त्यसपछि छुट्टै अर्को अनुच्छेदमा तिलारूपा आचार्यको नाम छ भने अर्को अनुच्छेदमा 6 जना महिला साहित्यकर्मीको नाम उल्लेखित छ। उनीहरू लीला निशा, सन्जु गिरी, ममता मोक्तान, मन्जु खड्का, बुद्धि सम्बाहाम्फे र तिलारूपा आचार्य हुन्। तिलारूपालाई दुई ठाउँमा राखिएको छ। अब त्यसको के कारण हो त्यो त अब खोजी गरेपछि नै थाहा हुन्छ। मैले त सरसर्ती जे देखेँ त्यही मात्रै लेखेँ। यसरी यो पुस्तकमा, यो 2020मा प्रकाशित भएको पुस्तकमा जम्मा 6 जना महिला साहित्यकारहरू प्रविष्ट हुनुहुन्छ। त्यसमा पनि अलिकति परिचय प्राप्त गर्नुहुने साहित्यकार चाहिँ लीला निशा मात्रै हुनुहुन्छ। त्यो देखेपछि मलाई के साँच्चै महिलाहरू त्यति थोरै मात्रै हुन् त भन्ने जिज्ञासा पनि भयो। अनि त्यति बेलै उहाँहरूले चाहिँ प्रोफेसर भट्टराईले पठाउनु भएको यो किताब पठाउनु भएको थियो। अनि मैले हेरेँ के रहेछ त महिलाको स्थिति भनेर हेर्दा पुनर्वासपछिका भुटानी नेपाली कवितामा उहाँहरूले आफै लेख्नुभएको छ। यो पुस्तक चाहिँ सम्पादन शिवलाल दाहाल, रमेश गौतम र भक्त घिमिरेले गर्नुभएको हो। उहाँहरूले आफै लेख्नुभएको छ महिला साहित्यकारको सङ्ख्या न्यून छ। उहाँहरूले आफै लेख्नुभएको छ र सङ्ख्या पनि उल्लेख गर्नुभएको छ। उहाँहरूले 12 महिला साहित्यकार छन् भनेर उल्लेख गर्नुभएको छ। तर यहाँ समस्या के देखियो भने ती 12 महिला साहित्यकारको न परिचय छ न फोटो छ। अब महिला हुन् कि पुरुष हुन्, किनभने कति नामहरू हाम्रोमा एउटै एउटै जस्तो लाग्छ। एउटै एउटै जस्तो लागेको हुनाले म अलिकति दुविधामा पनि परेँ, कुन पुरुष हो कुन महिला हो। मैले महिला भनेर यहाँ राखौँला भरे त्यो पुरुष हुनसक्छ, पुरुष भनेर राखौँला भरे त्यो महिला हुनसक्छ। म जे होस् नाम पढेर सुनाउँछु यहाँहरूलाई। यस सङ्ग्रहमा कवि परिचय वा उनीहरूको फोटो समावेश नभएकाले विषय सूची अनुसार ती महिला कवि निम्नानुसार रहेको अनुमान गर्न सकिन्छ। आइती राई, उमा गौतम, गङ्गा अधिकारी, डोना आचार्य, तिलारूपा आचार्य, देउकी ढकाल, भावना गिरी, मन्जु खड्का, माया भट्टराई, मौसमी ढुङ्गाना, राधा काफ्ले, लीला निशा, हेमन्ता आचार्य। यति महिलाहरू मैले अनुमान गरेको है, यो यति महिला होलान् भन्ने। तर अब फेरि यहाँ अर्को कुरा म तपाईँहरूलाई बताउँ, यो नामको लहरले दुईटा संशय उठाउँछ। पहिलो के हो त, उमा गौतम र गङ्गा अधिकारी पुरुष पो हुन् कि, त्यो मलाई आफै शङ्का लागेको। मैले कसैलाई सोधिनँ पनि, सोद्धाखेरि त म कन्फर्म हुन्थेँ होला, शिवलालजीलाई नै सोधेको भए पनि हुन्थ्यो, तर यस्तो आउन सक्छ है भनेर मैले यहाँ राख्न चाहेँ। यस विषयमा पनि हामीले विचार गर्नुपर्छ भनेर। दुर्गा आचार्य, दुर्गा काफ्ले, देवी पोखरेल र सुसन माझी मध्ये पो कोही महिला हुन् कि, त्यो पनि एउटा संशयमा रहेको कुरो हो। अब दोस्रो शङ्का के उठेको छ त मलाई भने, प्रथम पुस्तकमा अभिलेखीकरण गरिएका, प्रथम पुस्तक भनेको जगदम्बाको इन्साइक्लोपेडियामा अभिलेखीकरण गरिएका सन्जु गिरी, ममता मोक्तान र बुद्धि सम्बाहाम्फे यस सङ्ग्रहमा समाविष्ट गरिएका छैनन्। चारजना पहिले भएका कवयित्रीहरू यसमा आएका छैनन्। उनीहरूका लेखन विधा कविता होइन होला भन्ने अनुमान गर्नुपर्ने हुन्छ। दोस्रो सङ्ग्रहमा चाहिँ कविता मात्रै परेको हुनाले उनीहरूले कविता नलेखेको होला भन्ने अनुमान मैले गरेँ। अब यो कहाँसम्म सत्य हो, यहाँहरू हुनुहुन्छ, यहाँहरूले नै यसलाई मिलाएर बुझ्न अथवा यसमा परिमार्जन गर्न सक्नुहुनेछ। उपरोक्त उल्लेखित दुई पुस्तकमा अभिलेखीकरण भए अनुसार भुटानी महिला सर्जक 15 भएको प्रमाणित हुन्छ। अहिलेसम्ममा सर्जकहरू नभएकै हुन् वा समाविष्ट नभएका हुन् भन्ने संशय सदैव रहिरहन्छ। त्यस सङ्ग्रहमा प्रकाशित आइती राईको कविता मेरो प्रश्न छले नारीका लागि कोरिएका विविध लक्ष्मण रेखाबारे प्रश्न गर्दै विद्रोहको स्वर निकालेको छ भने तिला रूपाको कविता गौरव गर्छु नारी हुनुमा ले नारीका विविध रूप र गुणप्रति गौरव मनाएको छ। अन्य कविताहरूले छोडिएको भूगोलको स्मरण, नयाँ भूमिमा आफ्नो परिचय गुम्ने त्रास मान्दै समयले ल्याएका परिवर्तनहरूलाई सम्बोधन गरेका छन्। यी कविताहरूले सिर्जनाको प्रशस्त सम्भावना बोकेका छन्। अब अभिलेखीकरणको कुरा मैले किन उठाएको हो भने यसरी दुईटा पुस्तक हेर्दा मैले दुईटामा गरेर जम्मा 15 जना मात्रै नारी स्रष्टा भेटेँ। यदि उहाँहरूको अभिलेखीकरण भएन भने त उहाँहरूले सिर्जना गर्दै गए पनि उहाँहरूको नाम त बिस्तारै लोप हुँदै जाने भयो नि। अभिलेखीकरणको ठुलो महत्त्व छ, हामीले अभिलेखीकरणलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
सिर्जना सँगसँगै अभिलेखीकरण पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। पुनर्वासपछिका भुटानी नेपाली कविताको परिचय खण्डमा लेखिएको छ, पछिल्लो समय अमेरिकामा आख्यान तथा काव्यलेखनमा पुरुषको तुलनामा महिलाहरू अघि छन्। सन् 2019मा 61% कविहरू महिला थिए। ती कहाँ गए त? 61% महिला कवि थिए भनेर त्यो पुस्तकमै लेखिएको छ, तर ती महिला कविहरू किन उल्लेखित भएनन् त? किन त्यस सङ्ग्रहमा परेनन् त? त्यो प्रश्न उठ्न सक्छ। आज पछिल्लो पुस्ताका धेरै भुटानी विद्यार्थीहरू विद्यालय विश्वविद्यालयहरूमा नेपाली भाषामा लेख्न सक्ने छैनन्। यस उदाहरणले भुटानी डायस्पोरा लेखनको अभिलेखीकरणमा ढिलासुस्ती गर्न पटक्कै नहुने तथ्य औँल्याउँछ। हालसम्म नेपालीमा लेख्ने सर्जक अभिलेखीकरणमा परेनन् भने इतिहासको एउटा कालखण्ड विलय भएर जानेछ। यसै पनि नगण्य रूपमा उपस्थित महिलाको अभिलेखीकरण नहुँदा कालान्तरमा अन्वेषण गर्न चाहँदा पनि त्यो सामग्री अप्राप्य भइदिन्छ। भावी पुस्ताले जुन जुन देशमा बसोबास गरिरहेछन् तिनै तिनै देशको भाषामा लेख्नेछन्। भुटानीहरूको भाषा नेपाली अरे भन्नेमा सीमित हुनेछ। त्यसैले अभिलेखीकरण नेपाली सँगसँगै अङ्ग्रेजीमा वा अन्य भाषामा पनि हुन आवश्यक देखिन्छ। यो कठिन कार्य साहित्य परिषद भुटान जस्तो स्थापित संस्थाले नै गर्न गराउन सक्छ। त्यसर्थ भुटानी स्रष्टाको लेखक परिचय कोष तयार गर्न सकियोस् भन्ने मेरो आग्रह छ, जसमा महिला सर्जक, विधागत सिर्जना स्वतः समावेश हुनेछन्। पुनर्वासमा अध्ययनरत नयाँ पुस्ता साहित्य सिर्जनामा रुझान हुँदाहुँदै पनि भाषामा आधिकारिक पकड नरहेका कारण सिर्जनामा पछि परे जस्तो आशय प्रकाशोन्मुख बृहत ग्रन्थका सम्पादकले व्यक्त गर्नुभएको पाइयो। उहाँहरू जस्ता सम्पादक र अन्य अग्रजले अब बहुभाषिक सङ्ग्रह प्रकाशन गर्नतिर ध्यान पुर्याउनुपर्छ होला। यो पनि अब डायस्पोरा सम्बन्धी हिजो धेरै चर्चा भएको छ, तपाईँहरूले पनि बुझेकै कुरा हो। डायस्पोरा भनिसकेपछि एउटा मात्रै भाषाले काम गर्दैन, त्यहाँ भाषाहरूको सम्मिश्रण हुन्छ, मिश्रित भाषाहरूको उपस्थिति हुन्छ। हामीले मिश्रित डायस्पोराले मिश्रित भाषा प्रयोग गरिरहेको हुन्छ। त्यसैले लेखनमा पनि नेपाली सँगसँगै अन्य भाषामा पनि सिर्जना गरे भने त्यसलाई पनि प्रोत्साहन गर्नुपर्छ होला जस्तो हाम्रो अन्वेषणले देखाउँछ। वास्तवमा डायस्पोराको एउटा प्रमुख चरित्र नै बहुभाषिक हुनु हो। डायस्पोरामा रहेर साहित्यमा रुचि राख्नेले भाषाभन्दा पनि सृजनालाई केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। त्यसर्थ अग्रजहरूले नवपुस्तालाई जुन भाषामा भए पनि सृजनारत रहन प्रोत्साहित गर्नुपर्छ र उनीहरूका सृजनालाई पुनर्वासपछिका भुटानी नेपाली कविता जस्ता सङ्ग्रहमा स्थान दिनुपर्छ। त्यसो गर्न सकेमा महिलाको पनि साहित्य सिर्जनामा सहभागिता वृद्धि हुँदै जानेछ। उदाहरणका रूपमा हामी भारतका अरुन्धती राय, चित्रा बनर्जी, दिवाकरुणी, झुम्पा लाहिरी र नेपालकी मञ्जुश्री थापा जस्ता महिलाले अङ्ग्रेजी भाषामा साहित्य सिर्जना गरेर ख्याति कमाएको तथ्यलाई केलाउन सक्छौँ। यहाँ मैले भन्न खोजेको, राख्न खोजेको कुरा एउटै हो, अबको पुस्ताले अङ्ग्रेजीमै सृजना गरे पनि उनीहरूलाई प्रोत्साहन दिनु पर्यो र उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले अगाडि बढाउनु पर्यो। हामी अग्रजको एउटा ठुलो भूमिका हुन्छ होला जस्तो लाग्छ। तिनको अभिलेखीकरणले भुटानी महिला स्रष्टाको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने सम्भावना देखिन्छ। यति मैले भुटानी महिला स्रष्टाको बारेमा चर्चा गरेँ। अब अभिलेखीकरण किन आवश्यक छ भन्ने विषयमा म थोरै बोल्न चाहन्छु। योभन्दा अगाडि मैले असममा पनि नेपाली स्रष्टा महिला स्रष्टाहरू कति रहेछन् भनेर अन्वेषण गर्ने जमर्को गरेँ। त्यसमा चाहिँ मैले के केलाएँ भने नेपालमा अभिलेखीकरणका 15वटा कोष प्रकाशित भएका रहेछन्। ती 15वटा कोषमध्ये चाहिँ असमतिरका महिलाहरू कतिको समावेश छन् त भनेर हेर्दा कुनै पनि कोषले सम्पूर्ण तथ्याङ्क दिएन, फरक पर्यो। पहिलो कोषमा भिन्नै नाम, दोस्रो कोषमा भिन्नै नाम, अझ तेस्रो कोषमा भिन्नै नाम। त्यसो हुँदाखेरि पाठकवर्ग जहिले पनि अन्यलमा हुन्छ। अहिले त हाम्रो भुटानी महिला सर्जकहरूको सङ्ख्या थोरै छ। अहिले नै यदि हामीले अभिलेखीकरण सुरु गऱ्यौँ र यो प्रविधिले गर्दा हामीलाई प्रत्यक्ष सम्पर्क गर्न पनि सजिलो गराएको छ। प्रत्यक्ष सम्पर्क गऱ्यौँ भने सायद सही तथ्याङ्क सङ्कलन गरेर उहाँहरूको अभिलेखीकरण पनि सही रूपमा हुन सक्छ। पछि